Welcome to my YouTube channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मेरो भ्लगको सुरुवात हुन्छ यसरी है त। आफू गाउँमा भरिया भएर पढ्नको लागि सहरिया बनाउने मेरी आमाले पठाएको कोसेली के के छ हेर्नु है त। म आज देखाउँछु। आफ्नो सन्तानप्रतिको माया कति छ हजुरहरूले देख्न सक्नुहुन्छ है त यो भिडियोबाट। भिडियोलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु है त। यो चाहिँ हाम्रो घरमै फलेको लोकल घिरौँला, यो चाहिँ हाम्रो तनेबडी लोकल, यो चाहिँ घरमै फलेको टमाटर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अहिलेको सिजनको फल काँक्रो, काँक्रो भन्छ यसलाई। एकदमै धेरै हामी चाहिँ खेती किसानमा एकदमै उ छौँ, देख्न सक्नुहुन्छ। बोडी सन्तानप्रतिको माया। ल हेर्नुहोस्, यो घरमै फलेको लोकल अर्ग्यानिक विषादीमुक्त खुर्सानी हेर्नु है त। अब यो झोलामा के छ त म देखाउँदैछु, खोलेर हेर्नु होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल हेर्नुहोस्, यो ढाँट्न भएन, घरै किनेर ल्याएको हो कि, तर पनि अब छोराछोरीले खान्छन् कि खान्नन् भनेर। यो चाहिँ घरमै भैँसी पालेर आफूले पठाउनु भएको दुध हो, घरमै भैँसी दुहेर पठाउनु भएको, चिया खान्छन् कि खान्नन् छोराछोरीले भनेर पठाउनु भएको। यो थैलामा चाहिँ के छ हेरौँ है त। यो लाग्छ मलाई चामल हो जस्तो छ। अब सहर बजारमा त महँगो पर्छ, हेर्नु है त, चामलै हुनुपर्छ, चामलै है। ल हेर्नुहोस्, चामल बजारमा एकदमै महँगो छ। ल हेर्नुहोस्, घरमै उत्पादन गरेको लोकल चामल। हामी चाहिँ एकदमै खेती किसान हो है, खेती किसानमा आबद्ध हौँ। त्यसैले नेपाल कृषि प्रधान देश त होइन साथीहरू। ल हेर्नुहोस्, अरू पनि के के छ है त्यही। ल हेर्नु है, यो चाहिँ हामीले घरमै फलाएको पुस माघमा निकालेका थियौँ। अहिले चाहिँ धेरै जो खाइयो, तर पनि अहिले चाहिँ मैले बल्ल भिडियो लिन पाएँ। घरको लोकल आलु ताजा। ल हेर्नुहोस्, हामीले केही किनेर खाँदैनौँ, बस सहरमा बसेछ, घर त छैन, कोठा भाडा दिनै पऱ्यो, नत्र अरू सबै घरको ल्याउँछौँ। ल हेर्नुहोस्, यो हामीले घरमै बनाएको खेतमा। ल हेर्नुहोस्, मसुराको दाल, मसुरो हो, घरमै उत्पादन गरेको। सायद यति नै होला अहिलेलाई। नेपाल एक कृषि प्रधान देश पनि हो साथीहरू, त्यसमा चाहिँ हामी पनि पर्छौँ है। त्यही ल हेर्नुहोस्, बोडी भयो, टमाटर, घिरौँला, खुर्सानी लगायत अरू पनि छुटेको होला, तर अहिले चाहिँ हामी आवश्यक यति नै परेको हुँदा हामीले यति पठाइदिनु भएको रहेछ एकजनासँग। ल हेर्नुहोस्, हामी चाहिँ कोठामा रुम गरेर भाडा गरेर बस्ने, आमाले चाहिँ उहाँबाट पठाउनु भएको कोसेली। ल हेर्नुहोस्, यहाँ कति छ त। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यो भिडियो बनाउँदै गर्दा मलाई एउटा गीतको याद आयो कि फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो भन्ने गीतको याद आयो। एकदमै यो गीतले एकदमै मन छुन्छ। यो गीतमा हाल्न खोजेको थिएँ। ल होइन, फेरि फेरि नै बनाउने छु, घरतिर जाँदा यो सबैको बोट बिरुवाको बनाउने छु। भिडियोलाई माया गरिदिनु, यत्रो बेरसम्म हेरिदिनु भयो, धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु।